नमस्कार, पावर अफ टकमा स्वागत छ। म सरोज सिंह थापा। नेपालमा युवा पुस्ताले गरेको विद्रोहपछि मुलुक फरक राजनीतिक कोर्समा छ, अर्थात् पुराना राजनीतिक दलहरू रक्षात्मक अवस्थामा छन्, एक ढङ्गले भन्ने हो भने अस्तित्वको लडाइँमा छन्। परिवर्तनको कुनै आभास भेटिन्न। युवाले आशा गरेका र मतदाताले 5 वर्षको निम्ति मुलुकको भविष्य कोर्न जिम्मा दिएको राष्ट्रिय स्वतन्त्र पार्टी र सरकारको नेतृत्व गरेका बालेन्द्र शाहले पनि लय पक्र्न नसकेको गुनासो र असन्तुष्टिहरू समाजमा व्याप्त देखिन्छन्। खास नेपाली राजनीति अहिले कहाँ छ? सडकबाट सत्ता भत्काएर नयाँ सत्ता चुनावले निर्माण गर्दा पनि पुरानै गल्ती, पुरानै मनोवृत्ति र पुरानो राजनीतिक संस्कारको पुनरावृत्ति किन देखिन्छ? खास नेपाली समाज, राजनीति, आवश्यकता र चिन्तन कहाँ छ? सरकारले के गर्दैछ, कता जाँदैछ? मूलत यिनै विषयमा केन्द्रित रहेर आज हामी संवाद गर्दैछौँ विश्लेषक टेकेन्द्र जोशीसँग। टेकेन्द्र सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार सरोजजी।
अब सबैभन्दा पहिले यो त असामान्य परिस्थितिमा भएको चुनाव हो र त्यो चुनावबाट प्राप्त भएको मत 2 कम 2/3 सरकार बनाएको छ रास्वपाले, त्यो पनि असाधारण मत हो। नेपालमा जुन संविधान छ, जुन निर्वाचन प्रणाली छ, त्यो प्रणाली अन्तर्गत यति मत एउटा दलको निम्ति खस्दैन भन्ने भाष्य निर्माण भइरहेको बेला आएको यो मत र 36 वर्षीय युवा प्रधानमन्त्री बनेको यो अवस्था कस्तो छ? अहिले देशको अवस्था, सरकार कसरी चल्दैछ, कस्तो काम गर्दैछ?
अब सरसर्ती हेर्दाखेरिमा नेपालको राजनीतिमा द्वितीय जनमत प्राप्त गर्ने भन्ने कुरा यो दुर्लभ नै हो, दुर्लभ नै परिघटना हो। मलाई लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टीले जुन विशिष्ट परिस्थितिमा उसले जनमत हासिल गर्यो, त्यो जनमतलाई शक्तिमा बदल्ने र जनताका आकांक्षाहरूलाई पुरा गर्ने दिशातिर राष्ट्रिय स्वतन्त्र पार्टीले तदारुकताका साथ जसरी लाग्नुपर्ने हो त्यो दिशातिर गएको देखिँदैन। त्यसो भएको हुँदाखेरिमा मलाई के लाग्छ भने सरकार एक अन्यलता र दिशाहीनताको अवस्थामा छ यति बेला। सरकारले आफूलाई फरक ढङ्गबाट यदि उसले जनतालाई डेलिभरी प्रवाह गर्ने कुरामा होस् या शासन सत्ता सञ्चालन गर्ने कुरामा अलि नयाँ ढङ्गले नसोच्ने हो भने मुलुकको राजनीति थप एउटा सङ्कटग्रस्त बन्ने सम्भावना देखिँदैछ। त्यसो भएको हुनाले राष्ट्रिय स्वतन्त्र पार्टीसँग र सम्भावना र चुनौतीहरूको दुइटै दोसाँधमा छ। उसले यो जनमतलाई यदि साँच्चैकै राष्ट्र निर्माणमा यदि सदुपयोग गर्न सक्यो भने यो अवसर बन्छ, अन्यथा चुनौती।
अहिले सरकारले गति पक्र्न नसकेको, त्यो मतको भावनालाई समात्न नसकेको चाहिँ कहाँ पाउनुहुन्छ तपाईँले?
अब मलाई के लाग्छ भन्नुहोला भने म पहिलो कुरा त राष्ट्रिय स्वतन्त्र पार्टीको जुन पृष्ठभूमिमा राष्ट्रिय स्वतन्त्र पार्टी निर्माण भयो त्यो निर्माणको प्रक्रियालाई एकचोटि हामीले गम्भीर भएर हेर्नुपर्ने हुन्छ। सामान्यतया राजनीतिक पार्टीहरू निर्माण हुँदा उसका दृष्टिकोणहरू हुन्छन्, उसका वैचारिक दिशाबोध गर्ने नीति तथा कार्यक्रमहरू हुन्छन्। त्यो कार्यक्रमको आलोकमा एउटा राजनीतिक पार्टीले लोकतन्त्रमा आफूलाई प्रतिस्पर्धा गर्ने हो। तर राष्ट्रिय स्वतन्त्र पार्टीको डकुमेन्टलाई हेर्नुहोस् या उसका राजनीतिक कार्यदिशालाई हेर्नुहुन्छ भने एक ठुलो विरोधाभासको स्थिति त्यहाँ देखिन्छ। ती विरोधाभास एकपक्षीय मात्रै छैनन्, बहुपक्षीय विरोधाभासहरू छन्। त्यसो भएको हुँदाखेरिमा एउटा राज्य दृष्टिसहित, ठोस राज्य दृष्टिसहित ऊ सत्ता सञ्चालन गर्न मनोवैज्ञानिक रूपमा, राजनीतिक रूपमा तयार भएर आएको हुन्थ्यो भने त्यसको परिणाम अर्को हुन्थ्यो। तर एउटा विशिष्ट अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टी जुन जसरी निर्माण भएर आयो, आज जब राज्य सत्ता सञ्चालन गर्दा त्यसका चुनौतीहरू, त्यसका सीमाहरू त्यसलाई पर्गेल्न नसक्नुको परिणाम चाहिँ आज राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार, बालेन्द्र सरकार एउटा दिशाहीनताको अवस्थामा पुगेको छ।
अझ यसलाई डिकोड गर्दा, अझ गहिरिएर जाँदा, इस्यु स्पेसिफिक हुँदा खास सरकार कहाँ छ? जस्तो प्रधानमन्त्रीको रङ्गढङ्ग कहाँ मिलिरहेका छैन, मन्त्रीहरूको रङ्गढङ्ग कहाँ मिलिरहेका छैन, गर्न खोजेको कहाँ पाउनुहुन्छ तपाईँले, गर्न नसकेको कहाँ पाउनुहुन्छ? हिजोको दिनमा उनीहरूको भाष्य र आज सत्तामा पुग्दाको व्यवहार बीचको अन्तर तपाईँले त भेटेरै भनिरहनु भएको छ होला नि त। तादम्यता मिलेको छैन, अन्यलमा छ, आफै हराएको छ, दिशाहीन छ भन्दै हुनुहुन्छ नि, त्यो के कुरामा भेट्नुहुन्छ तपाईँले?
मैले अघि पनि भने जहिले पनि के हुन्छ भने अपेक्षा र प्राप्तिको बिचमा अन्तर्विरोध हुन्छ। जनताको आकांक्षाको तह एउटा छ, जनताको आकांक्षाहरू अपेक्षाहरू सरकारसँग अधिक छन्, तर त्यो अनुसारको डेलिभरी भएन भने के हुन्छ, एउटा कन्ट्राडिक्सन पैदा हुन्छ। त्यसो भएको हुँदाखेरिमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई अहिले प्राप्त भएको जनमत भनेको केवल निरन्तरताको नियमित सरकार सञ्चालन गर्ने जनमत मात्रै होइन। जेनजी आन्दोलनपछि एउटा ठुलो उथलपुथलको बिचबाट जेनजी आन्दोलनमा अभिव्यक्त भएका मर्म र भावनाहरू, त्यहाँ अभिव्यक्त भएका भावनाहरू त्यो के थिए भने राज्यको पुनर्संरचना गर्ने हो, संस्थागत सुधार गर्ने हो, डेलिभरीलाई चुस्त बनाउने हो र ती कुराहरूमा काम गर्नुपर्नेमा अब सरकारले के देखाइरहेको छ भने कोही एउटा सस्तो लोकप्रियताका कुराहरूमा बढी सरकार फँसिरहेको देखिन्छ।
तर त्यो सन्दर्भमा त सरकारको दाबीलाई हेर्ने हो भने है, सर्वोच्च अदालतको प्रधान न्यायाधीश छनौटको सन्दर्भमा पनि मेरिटोक्रेसीमा गयौँ भनेको छ, राजनीतिक नियुक्तिमा त्यही भनेको छ, राजदूत नियुक्तिमा त्यही भनेको छ। 2047 सालदेखि 62-63सम्मलाई दोस्रो चरणमा र 62-63देखि आजसम्मकोलाई पहिलो चरणमा सरकारी ओहदामा बसेका, राजकीय पदमा बसेका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्नको निम्ति आयोग बनाएको छ भने सरकारले केही प्रयत्न त गरेको त होला नि त, छैन र?
मलाई त्यस्तो लाग्दैन। हेर्नुहोस्, तपाईँले मेरिटोक्रेसीको जो कुरा गर्नुभएको छ, हामीले विधि कानुनी शासन र विधिको शासन र कानुनी राज्यको परिपालनाबाट त्यो संस्थागत सुधार हुन्छ। तपाईँले कुनै अमुक व्यक्ति विशेषलाई या कसैलाई चाहिँ तपाईँले विधिभन्दा बाहिरबाट, कानुनी प्रक्रियाभन्दा बाहिरबाट तपाईँले इन्डोर्स गराउनुभयो भने त्यो संस्थाको क्षयीकरण हुन्छ। त्यसले कुनै पनि उपलब्धिहरू हासिल हुँदैन। त्यसो भएको हुँदाखेरिमा उहाँहरूले जसरी चाहिँ राजनीतिक नियुक्तिहरूको प्रक्रिया सुरु गर्नुभयो नि, ती प्रक्रियाहरूमा अब देखाउँदाखेरि मेरिटोक्रेसी देखिन्छ, तर सारमा तपाईँ जानुभयो भने त्यहाँ चाहिँ धेरै ठुलो चाहिँ एउटा विरोधाभास देखिन्छ। जस्तो हिजोका राजनीतिक दलहरूले चाहिँ एउटा राजनीतिक भर्ती केन्द्र बनाएका ठाउँहरूमा उहाँहरूले अर्को प्रकारको एउटा राजनीतिक भर्ती केन्द्र बनाएको देख्नुहुन्छ, जहाँ भने त्यहाँ पनि नातावाद, कृपावाद त्यो हाबी भएको देख्नुहुन्छ धेरै ठाउँहरूमा, होइन? तर यसले परिणाममा के देखायो भने कुनै पनि जनताले अपेक्षा गरे अनुरूपको त्यतातिर त्यो सरकारको देखिएन।
यो 4 महिनालाई मूल्याङ्कन गर्ने हो भने तपाईँले हिजोको दिनमा ओली नेतृत्वको सरकार, देउवा नेतृत्वको सरकार, प्रचण्ड नेतृत्वको सरकार भन्दा फरक पाउनु भएको छैन।
कुनै आधारभूत रूपले कुनै पनि भिन्नता छैन।
त्यही सालाखालाको क्यारेक्टरिस्टिक, नेचर, डेलिभरी छ कि अझ त्योभन्दा कमजोर छ?
त्योभन्दा पनि अझै एक खतरनाक देखिन्छ कुनै कुनै क्षेत्रहरूमा।
तर सरकार आफैले त 100 दिनको उपलब्धिमा 87 अङ्क दिएको छ नि।
अब त्यो सरकारले दिने कुरा त आफ्नो ठाउँमा होला, तर 5 महिनाको अवधिमा उहाँहरूले सरकार सञ्चालनको जुन तस्बिर जनताको सामु जो देखिएको छ, सरकार सञ्चालन कार्यशैलीदेखि लिएर इत्यादि कुराहरूमा, अब उहाँहरूले, मलाई लाग्छ उहाँहरूले लिएका नीतिहरू, उहाँका दृष्टिकोणहरू, उहाँका राजनीतिक मूल्यहरू, यसलाई हेर्ने हो भने सरकार चाहिँ ठिक बाटोमा जान्छ या जनताले अपेक्षा गरेका कुराहरू चाहिँ पुरा हुन्छन् भन्ने सम्भावना धेरै कम छ।
समस्या केमा रहेछ त? अब हिजोको विकृत राजनीतिलाई नै फाल्न भनेर आएको यो दल हो। अझ नेपालमा ओभर पोलिटिसाइज भयो, अत्याधिक राजनीतिकरण भयो भन्ने भाष्य निर्माण भइरहेको थियो। चुनावभन्दा केही महिना अगाडि मात्रै, केही दिन मात्र अगाडि दलमा प्रवेश गरेका अहिले प्रधानमन्त्री छन्, उनले देशलाई सञ्चालन गरिराखेका छन्, राजनीतिक नियुक्तिहरूलाई पनि हटाइदिएका छन्, भत्काइदिएका छन्। हिजोको पोलिटिकल त्यो ब्यागेज बोकेका मान्छेहरू अहिले शासन सत्ताको वरिपरि घुमी पनि राखेका छैनन् भने फेरि सरकारले जे गर्छु भनेर आएको थियो, हिजोकाले जे गरेनन् भनेर आएको थियो, त्यो गर्न सकेन भने सरकारको समस्या चाहिँ के रहेछ? सिद्धान्तमा छ, व्यवहारमा छ, सङ्गठनमा छ, नीतिमा छ, टिममा छ, केमा समस्या छ त?
मैले तपाईँलाई अघि पनि भने, एउटा राजनीतिक दलसँग एउटा टोटल एउटा राज्य दृष्टि हुन जरुरी छ क्या। राज्य दृष्टि भनेको ऊ सत्तामा आइसकेपछि उसले चाहिँ सुधार गर्नुपर्ने कहाँ हो, उसले सरकारलाई कसरी सञ्चालन गर्छ, राज्यका अवयवहरूलाई कसरी सञ्चालन गर्छ, नेपाली समाजको आधारभूत अन्तर्विरोधहरूलाई कसरी उसले समाधान गर्छ, मुलुकको चाहिँ आर्थिक अन्तर्विरोधहरूलाई कसरी हल गर्छ, उसको अर्थतन्त्रको मोडालिटी के हुन्छ, उसले परराष्ट्र सम्बन्ध कसरी सञ्चालन गर्छ, यो कुराको एउटा कम्प्रिहेन्सिभ दृष्टि हुनुपर्छ। त्यो दृष्टि भनेको राजनीतिक दलहरूसँग हुन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टी एउटा फरक खालको फरक परिस्थितिमा उसले आफूलाई विकास गर्दै ल्यायो। उहाँको डकुमेन्टेसनमै हेर्नुभयो भने पनि उसले कस्तो खालको राज्य निर्माण गर्न खोजेको हो,
यो प्रथम महाधिवेशन सकाएर अहिलेको यो परिस्थितिमा आइपुग्दाखेरि पनि वैचारिकी र सैद्धान्तिक दृष्टिकोणबाट तपाईँले रासोपाको धारणा र दृष्टिकोण बुझ्नु भएको छैन।
त्यो टालाटुली बटुली टाइपभन्दा अरू केही पनि छैन। उहाँको कुनै पनि सैद्धान्तिक प्रष्टता देखिँदैन। जस्तो तपाईँले हेर्नुभयो भने कतिसम्म एउटा नाजुक स्थिति छ भने उहाँले महाधिवेशनभन्दा पहिलेसम्म एउटा बहस गर्दै हुनुहुन्थ्यो, एउटा चलाउँदैन कार्यकारी प्रधानमन्त्री चाहिन्छ भन्दै हुनुहुन्थ्यो। महाधिवेशनबाट आए लगत्तै कार्यकारी प्रधानमन्त्री त्यो बहस उहाँले उ गर्नुभयो। त्यसपछि उहाँहरू त्यो सङ्घीयतालाई चाहिँ पुनरावलोकन गर्नुपर्छ, प्रदेश खारेज गर्नुहुन्छ भन्दै हुनुहुन्छ। अहिले महाधिवेशनमा प्रदेशलाई सङ्घीयतालाई मजबुत बनाएर लिने कुरा, यो विरोधाभासको स्थिति एउटा राजनीतिक दलसँग हुनु, त्यो पनि सत्ताधारी राजनीतिक दलसँग भनेको यो दुःखद कुरा हो।
तपाईँले भने जस्तो चार पाँचवटा कुराहरूमा सरकारको इमेच्योरिटी देखिन्छ। एउटा कुरा त त्यो सरकारले जुन कुरामा अपरिपक्वता देखाएको छ त्यही नै हाम्रो शक्ति हो, त्यही नै हाम्रो रणनीति हो भनेर जान्छ वा त्यो अपरिपक्वतालाई सुधार्छ, त्यो त समयले देखाउने कुरा हो।
मैले देखाउँछु।
एउटा कुरा संविधान संशोधनको सन्दर्भमा नै संशोधन गर्नको निम्ति बहस प्रतिवेदन तयार पार्न एउटा समिति बनाएको थियो। त्यो समिति आफैमा विवादमा पर्यो, त्यसको उपाध्यतामाथि पनि प्रश्न उठे। प्रधानमन्त्रीका सल्लाहकारको नेतृत्वमा बनेको, असीम शाहको नेतृत्वमा बनेको त्यो संविधान संशोधनको बकस पत्र तयार पार्ने समिति। त्यसमाथि अर्को कुरा सरकारको परराष्ट्रको सन्दर्भमा प्रधानमन्त्रीले कूटनीतिक नियोगका प्रतिनिधिसँग जसरी भेट्ने र जस्तो प्रोटोकल निर्माण गर्ने भनेका थिए त्यो आजको दिनसम्म आइपुग्दा भत्किसकेको छ। अर्को कुरा सरकारले नै Nepal buffer zone to vibrant bridge भनेर भनेको छ, नेपाल बफर जोन हो भन्ने कुरा स्वीकार गरेको देखिन्छ। र अर्को कुरा प्रधानमन्त्री रक्षा मन्त्री पनि हुन्, उनी विभिन्न ठाउँमा ब्यारेकहरू निरीक्षण र भ्रमण गर्दै पनि हिँडेको देखिन्छ। यी रक्षा, परराष्ट्र र कूटनीति अनि संविधानको पाटोलाई हेर्ने हो भने सरकार अपरिपक्व देखिन्छ। तर त्यसबाहेक सुशासनको सन्दर्भमा, विकासको कुरामा, मेरिटोक्रेसीको सन्दर्भमा त सरकारले के गर्न खोजेकै होला नि, होइन र?
त्यस्तो देखि उसले म नियतमा चाहिँ यसलाई शङ्का गर्दिनँ, नियत केही गरौँ भन्ने भावना प्रधानमन्त्रीमा पनि कता कता देखिन्छ। सरकारमा आइसकेपछि यस्तो एउटा दुई तिहाई बहुमतको दबावमा पनि उहाँ हुनुहुन्छ, जनताका आकाङ्क्षाहरू कम्तीमा पनि पुरा गर्ने एउटा त्यो नियतलाई त म खराब भन्दिनँ। तर उहाँहरूले जुन दिशातिर गइराख्नु भएको छ नि, शासन प्रशासन सञ्चालन गर्ने जुन उहाँहरूले शैली अप्नाइरहनु भएको छ, यो शैलीले आउटपुट दिँदैन, जनताले अपेक्षा गरेको परिणाम निस्कँदैन। जस्तै भर्खरै यहाँले भन्नुभयो परराष्ट्र सम्बन्ध सञ्चालनका हाम्रा आफ्नै मूल्य, मान्यता र दृष्टिकोणहरू छन्, संविधानले पनि त्यसलाई निर्दिष्ट गरेको छ।
यो त क्रमभङ्गताको कुरा होइन परराष्ट्रमा।
यो क्रमभङ्गताको होइन। हामी एउटा विशिष्ट भूराजनीतिक अवस्थितिमा हामीले चाहिँ एक सन्तुलित सम्बन्ध कायम गरेर परराष्ट्र सम्बन्ध सञ्चालन गर्नुपर्ने अवस्था छ। उहाँले सुरुमै के गरिदिनु भयो, प्रोटोकल डिप्लोमेसीलाई उहाँले हचुवाको भरमा हो या कसैको सल्लाहमा हो थाहा छैन त्यो कुरा, तर उहाँले सुरुमा एउटा त्यसलाई चाहिँ लागू गरे जस्तो देखियो। तर पछि फेरि ब्याक भएर त्यही ठाउँमा आउँदाखेरि यसले के देखिन्छ भने विदेश नीतिमा एक गम्भीर विचलन देखाएको छ। यसलाई चाहिँ अब प्रधानमन्त्रीले कसरी लिनुभएको छ, सरकारले कसरी लिएको छ, सत्तारूढ पार्टीले कसरी लिएको छ, तर यसलाई तुरुन्तै यसलाई चाहिँ करेक्सन गर्नुपर्ने हुन्छ।
अब नेपाल एक किसिमले भन्ने हो भने वेस्ट पार्लियामेन्टरी सिस्टममा छ, अथवा भनौँ मिश्रित संसदीय प्रणाली अन्तर्गतको प्रधानमन्त्रीय प्रणाली हो हामी कहाँ आज कार्यान्वयन भइराखेको। दलको प्रधानमन्त्री हो, संसदको प्रधानमन्त्री हो। दलको संसदीय दलको नेता प्रधानमन्त्री बन्छ, को प्रति जवाफदेही हुन्छ भने सार्वभौम संसदप्रति जवाफदेही हुन्छ। त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा, प्रधानमन्त्री, संसद, मन्त्री परिषद र मन्त्री र प्रधानमन्त्रीको सचिवालय, मूलत यी चार पाँचवटा कुराहरूको त्यो रङ्ग ढङ्ग तालमेल कतिको मिलेको छ?
कतै पनि मिलेको देखिँदैन। अब आन्तरिक रूपमा के छ देखिँदैन, तर हामीले सरस्वती बाहिरबाट हेर्दाखेरिमा कहीँ पनि कम्पोजिसन मिलेको जस्तो देखिँदैन। किनभने हाम्रो संसदीय प्रणालीमा प्रधानमन्त्री संसदीय दलको मातहतमा हुन्छ। पार्टीका नीति, योजना, कार्यक्रमहरू सरकार मार्फत चाहिँ त्यसलाई लागू गर्ने हो।
तर के देखिन्छ भने एउटा पोलराइजेसन राष्ट्रिय स्वतन्त्र पार्टीभित्र डरलाग्दो रूपमा अगाडि आएको छ। त्यो परोक्ष या प्रत्यक्ष रूपमा परोक्ष त्यसरी चाहिँ देखा परेको छ। त्यसो हुँदाखेरिमा सरकार र पार्टी बिचको जो एउटा तालमेल नमिलेको अवस्था छ, यो पनि एउटा कारण हो। सरकार प्रधानमन्त्री बालेन्द्र शाहको नेतृत्वको सरकारले जनतालाई चाहिँ खास गरी यो सेवा प्रवाह, दैनिक शासन प्रशासनमा एक प्रकारको जो हडल देखा परेको छ, एउटा कारण यो पनि हो।
अब खासमा सात बुँदे सम्झौता गर्दा नै रवि र बालेनले एउटाले पार्टी हाँक्ने अर्कोले देश हाँक्ने भन्ने सहमति गरेका हुन्। त्यो चितवन महाधिवेशनमा पनि हुन त त्यहीँ देखियो, तर अनेक प्रश्नहरू आइराखेका छन्। तपाईँले कस्तो पाउनुहुन्छ
अब मलाई के लाग्छ भने त्यो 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 एउटा बाध्यात्मक परिस्थितिको उपज हो उहाँहरूको एकता।
दुई नेताबीचको सम्बन्ध, तालमेल?
तत्कालीन परिस्थितिमा जेनजी आन्दोलनपछि पुराना राजनीतिक दलहरू रक्षात्मक अवस्थामा थिए। खास गरी जेनजी आन्दोलनको जो एउटा क्रेडिट लिने सवालमा रासोपाले एउटा पहल कदमी लिइरहेको थियो र बालेन शाह पनि त्यहीँबाट एउटा आफूलाई चाहिँ स्थापित गर्ने उसमा हुनुहुन्थ्यो। अब त्यो अवस्थामा यदि एकता हुँदैन थियो भने अब कैयौँ कुराहरू चाहिँ अब चुनौतीको सामना गर्नुपर्ने हुन्थ्यो, त्यो उहाँहरूले बोली पनि राख्नु भएको छ। त्यसो हुँदाखेरि तत्कालीन बाध्यात्मक परिस्थितिको उपजबाट निर्माण भएको गठबन्धन भन्छु, त्यसलाई पछि पार्टीको रूपमा उहाँहरूले रूपान्तरण गर्नुभयो। अब त्योबाट कैयौँ वैचारिक, राजनीतिक होइन नीति कार्यक्रमहरूको एउटा श्रृङ्खला, सेट एन्ड सिक्वेन्सको एकता त्यो होइन।
तपाईँ बालेनले अपेक्षा गरे जति परिणाम निकाल्न सक्दैनन् र सरकार 5 वर्ष पनि पुग्दैन, टिक्दैन, चल्दैन भन्ने निष्कर्षमा पुगिसक्नु भएको हो? त्यसो भए
म निष्कर्षमा त भन्दिनँ, तर उहाँहरूले पाँच महिना जुन सरकार सञ्चालनका जुन तस्बिरहरू आएका छन् र उहाँहरूले सरकार सञ्चालन र एउटा राज्य सञ्चालनका निम्ति जुन नीतिहरू अगाडि सार्नु भएको छ, त्यो नीतिलाई हामीले हेर्ने हो भने मर्निङ सोज the day भन्छ नि, हामीले प्रारम्भिक एउटा विवेचना गर्ने हो र त्यसको विश्लेषण गर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार चाहिँ 5 वर्ष उसले पुरा गर्नेमा धेरै सन्देहहरू छन्।
क्षमताका आधारमा
क्षमता धेरै कुराहरू छ। अब राज्य सञ्चालनमा देखिएका पार्टी र सरकार बीचको अन्तर्विरोध, राष्ट्रिय राजनीतिमा देखा परेका पोलराइजेसन, राजनीतिक एउटा दाउपेचहरू, यी सबै कारणहरूले गर्दा बालेन्द्र सरकार 5 वर्ष टिक्छ भन्ने कुराको बलियो आधारहरू छैन।
तपाईँले के त्यस्तो चिज पाइरहनु भएको छ अथवा बुझिरहनु भएको छ अथवा अड्कल काटिरहनु भएको छ? खासमा दलीय प्रतिस्पर्धाका आधारमा जसले बहुमत पुर्याउँछ त्यही व्यक्ति प्रधानमन्त्री हुन्छ। तर फेरि हुन त चुनावबाट कोही जितेर आएको व्यक्ति नेता देखिन्छ, कार्यकारी प्रमुख देखिन्छ, तर त्यसलाई चेक एन्ड ब्यालेन्समा राख्ने धेरै अङ्गहरू छन्। अदालत छ, संसद छ, त्यसै गरी संवैधानिक अङ्ग छन्, राष्ट्रपति कार्यालय छ, त्यसै गरी अरू अरू संयन्त्रहरू पनि धेरै छन्, कर्मचारी छ, प्रहरी छ, सेना छ, अख्तियार छ, धेरै कुराहरू छन्। चाहे त्यो माओवादीले प्राप्त गरेको असाधारण मत होस्, चाहे 74मा दुई वामपन्थी दलहरू मिलेर प्राप्त गरेको जनमत होस्, चाहे 48मा प्राप्त भएको जनमत होस्, चाहे 2015 सालमा प्राप्त भएको त्यो जनमत होस्, खास कोही व्यक्ति जितेर आउँदैमा, कुनै दलले जित्दैमा धेरै थोक गर्न सकिँदैन भन्ने कुरा त इतिहासले देखाइसकेको छ। आजको यो अवस्थामा नेपाली राजनीतिको सङ्कट चाहिँ खास कहाँ कहाँ के के कुरामा छ?
नेपाली राजनीति एक असाधारण उथल ध्रुवीकरणको दिशातिर गइराखेको छ। तपाईँले हरेक पार्टीहरूतिर हेर्नुभयो भने पुराना राजनीतिक दलहरू एउटा ध्रुवीकरणको, विभाजन र ध्रुवीकरणको प्रक्रियामा छन्। राष्ट्रसभाभित्रै एउटा ध्रुवीकरण देखा परेको छ। जनताको अपेक्षा र सरकारको डेलिभरी बिचको एउटा अन्तर्विरोध टटका रूपमा देखा पर्यो। त्यसो भएको हुँदाखेरि यी अन्तर्विरोधहरूलाई सही ढङ्गले व्यवस्थापन गर्ने या यसलाई समाधानको बाटोतिर सरकार जान सकेन भने त सङ्कट त त्यहीँनिर पैदा हुन्छ।
कतै यस्तो अवस्था त आउँदैन? यो प्रश्न म किन सोध्दैछु भने सत्तारूढ दल र सरकारले जुन बाटो समात्छ त्यसको आधारमा राष्ट्रिय राजनीतिको पृष्ठभूमि तयार हुन्छ र राष्ट्रिय राजनीतिलाई त्यो सत्तारूढ दलभित्रको नीति, योजना, कार्यान्वयन, मनस्थिति, परिस्थितिले धेरै कुरा अर्थ राख्दो रहेछ।
इभन अरू पार्टीसम्मको टुटफुट निर्माणको प्रक्रियामासम्म त्यो सत्तारूढ दलले अर्थ राख्दो रहेछ। कतै नेपालको राजनीति फेरि एउटा भ्याकुमतर्फ जाने, सम्पूर्ण दलहरू टुटफुटको अवस्थातर्फ जाने, कोही कतातिर मिल्ने र कोही कतातर्फ फुट्ने, त्यो अवस्थातर्फ त हामी जान्दै छैनौँ।
एउटा नेपालका राजनीतिक पार्टीहरूमा एउटा आन्तरिक लोकतन्त्र अत्यन्तै कमजोर छ। विधि प्रक्रियालाई अवलम्बन गर्ने कुराहरूमा सबै राजनीतिक पार्टीहरूभित्र एउटा ठुलो खडेरी नै छ। त्यसो भए हुँदाखेरि नयाँ बनेको राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि हामीले त्यो देखि नै हाल्यौँ एउटा लोकतन्त्रको हविगत के छ भन्ने कुरा। त्यसो हुँदाखेरिमा एउटा विधिबाट, एउटा मान्यताहरूबाट लोकतान्त्रिक प्रक्रियाहरूलाई आत्मसात गरेका पार्टीहरू हुन्थे भने यहाँले अहिले भन्नुभएको कुराहरूलाई फरक कोणबाट पनि हेर्न सकिन्थ्यो। तर नेपालको राजनीति एउटा कल्चर नै यस्तो भइसक्यो कि पार्टीभित्र होस् या बाहिर, राज्य सत्तामा होस् या राज्य सत्ताभन्दा बाहिर, कहीँ पनि प्रतिपक्ष भन्ने बित्तिकै, आफूसँग असहमत राख्ने बित्तिकै त्यसलाई चाहिँ त्यो टकरावको स्थिति, शत्रुतापूर्ण टकरावको स्थिति अथवा विभाजनको स्थिति जो हामीले विगतदेखि देख्दै आएका छौँ, त्यो अहिले पनि सबै राजनीतिक पार्टीहरूमा त्यो अहिले पनि त्यस्तै छ। त्यसो भए राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि जुन प्रकारको अन्तर्विरोधका जुन प्रवृत्तिहरू देखा परेका छन्, जुन चित्रहरू बाहिर आएका छन्, त्यसले के सङ्केत गर्छ भने सरकार सञ्चालनमा त्यहाँ कहीँ न कहीँ चाहिँ एउटा समस्या उत्पन्न गरेको छ। त्यसो भएको हुनाले हामी के देख्छौँ भने राष्ट्रिय स्वतन्त्र पार्टी आफैभित्र एउटा जो सङ्कटको सामना गरिरहेको छ, त्यो सङ्कट नै मुख्य कारक बन्छ।
त्यो आन्तरिक हो कि बाह्य हो? त्यो परिस्थितिजन्य हो कि त्यो रणनीतिक हो?
मूल कुरा आन्तरिक नै हो।
नेतृत्वको अक्षमता नै हो।
किनभने एउटा राजनीतिक दलमा हुनुपर्ने न्यूनतम कल्चरको एउटा विकास भइसकेको हुनुपर्छ। राजनीतिक पार्टीहरू एउटा कल्चरबाट सुसंस्कृत भएर राजनीतिक पार्टीहरू आएका हुन्छन् भने त्यहाँभित्र लोकतन्त्रको एउटा अवस्था के छ?
त्यो नेपालमा फेरि कसैको पनि नहुने अवस्था किन हुँदो रहेछ? जस्तो रास्वपा त भर्खर आएको, अनुभव नभएको, पहिलोपटक अधिकांश व्यक्ति सदनमा पुगेका, धेरै व्यक्तिहरू 40 वर्ष नपुगेका मान्छेहरू सांसद, मन्त्री, केन्द्रीय सदस्य, पदाधिकारीमा हुँदा यो समस्या आएछ अरे ल। तर काङ्ग्रेसमा किन त्यस्तो भयो, एमालेमा किन त्यस्तो भयो, माओवादीमा किन त्यस्तो भयो, राप्रपामा किन त्यस्तो भयो, राजावादीहरूमा र त्यो दरबार, हामीले अहिले त नेपालमा दरबार छैन, कुनै समय त दरबारले पनि शासन सत्ता हाल्थ्यो नि त नेपालमा, त्यो कसैमा पनि पोलिटिकल मेच्युरिटी र पोलिटिकल कल्चर चाहिँ किन बनेन त कहिले पनि?
नेपालमा सबभन्दा यो विडम्बना भन्नुहोस्, यो नेपालमा हामीले लोकतन्त्रका निम्ति पटक पटक सङ्घर्ष त गऱ्यौँ, लोकतन्त्र स्थापना पुनर्स्थापना भयो, तर लोकतान्त्रिक संस्कार चाहिँ लोकतान्त्रिक संस्था र संरचनाहरू जसरी सुदृढ हुनुपर्थ्यो नि, त्यसलाई संस्थागत विकास हुनुपर्थ्यो नि, त्यो भएको रहन्छ। कसैले लोकतन्त्रवादी हुँ भनेर आफूलाई दाबी गर्नु र वास्तविक अर्थमा लोकतान्त्रिक हुनु आधारभूत रूपले भिन्न छ। त्यसो हुँदाखेरिमा लोकतन्त्र पुराना राजनीतिक पार्टीहरूमा एउटा आन्तरिक लोकतन्त्रमा जुन सङ्कट थियो त्योभन्दा झनै एउटा गहिरिँदै गएको एउटा सङ्कट चाहिँ हामीले रास्वपामा देख्छौँ। यो मलाई लाग्छ अब यसका धेरै पाटापक्षीहरू छन्।
हिजो जसरी काङ्ग्रेसभित्र जति सङ्कट थियो, एमालेभित्र जति सङ्कट थियो, माओवादीभित्र जति सङ्कट थियो, दरबारभित्र जति सङ्कट थियो, त्योभन्दा ठुलो सङ्कट तपाईँ रास्वपामा देख्नुहुन्छ?
यो अहिले नवोदित रास्वपामा त्योभन्दा गहिरो सङ्कट छ।
अब सरकारतिरै जाउँ न एकैछिन, तपाईँलाई मन्त्रीहरू कस्तो लागेको छ? रास्वपाको नीति जान्नेलाई छान्ने थियो, सांसदहरूमध्ये कति विज्ञ, कति काबिल, कति अनुभवी मन्त्री बनेका छन्, कति डेलिभरी दिन सकेका छन्, तपाईँलाई कस्तो लागेको छ?
अब जनताले 5 महिनामा जो महसुस गरेका छन्, अब सरकारबाट मन्त्रीहरूको हेर्दाखेरि पर्फर्मेन्स त त्यति कुनै पनि मन्त्रीहरूको त्यति प्रभावकारी चाहिँ देखिएको छैन। अब यो रास्वपाले छनौट गर्ने विषय हो रास्वपाको, अब त्यहीँभित्रबाट योग्य मानिसहरू त रास्वपाले छनौट गर्छ। तर अहिलेका मन्त्रीहरूका काम गर्ने शैलीहरू, काम कारबाहीहरू र उनीहरूका नीतिगत दृष्टिकोणहरू, होइन, समस्याको समाधान गर्ने कुराप्रतिको हार्दिक दिलले नतमस्तक भएर जसरी लाग्नु पर्थ्यो, होइन, त्यो नलागेको देख्दाखेरिमा यहाँबाट धेरै परिणामले तुरुन्तै आइहाल्छ जस्तो लाग्दैन।
अब मन्त्रीको टिम त छँदैछ, त्यो मध्ये पनि अझ देश बनाउने कोर टिम भनेर प्रधानमन्त्रीले ठान्नु भएको देखिन्छ। एउटा प्रधानमन्त्री आफू, अर्को यातायात तथा पूर्वाधार मन्त्री सुनिल लम्साल र अर्को गृह मन्त्री सुदन गुरुङ। यो देश बनाउने कोर टिम चाहिँ कस्तो छ?
त्यसो भए त्यो पोलराइजेसन, त्यो प्रष्ट पोलराइजेसन छ भन्ने एउटा सङ्केत दिनुभएको हो उहाँले। त्यो देश बनाउने 3 टिम भनिसकेपछि 3जना होइन यहाँले भन्नुभयो।
हो।
त्यसो भए के आफ्नो क्याबिनेटप्रति अविश्वास गरेको हो कि के हो त्यो?
अब त्यसमध्ये पनि देश बनाउने टिम भनेर उहाँले केही दिन अगाडि स्ट्याटस राख्नुहुन्छ र केही समय पछाडि फेरि म एक्लै भएँ, एक्लो छु भनेर राति राति स्ट्याटस लेख्नुहुन्छ। त्यो देश बनाउने कोर टिमले पनि दिएका अभिव्यक्तिहरूलाई अडिट गर्ने हो भने प्रधानमन्त्री आफैले भारतले भारतको भूमि नेपालले मिचेको छ भन्ने विवादास्पद अभिव्यक्ति दिनुहुन्छ र चुप लाएर बस्नुहुन्छ। सुदन गुरुङ आफै सम्पत्ति सार्वजनिक गर्न नसकेर पदबाट राजीनामा दिनु पर्यो। एउटा समिति बनाइयो, त्यो समितिले लेखेको प्रतिवेदनमा के छ भन्ने कुरा पनि आज तपाईँ हामीलाई थाहा छैन। उनी फेरि गृहमन्त्री बनेका छन्। सोचे जस्तो काम भएन नि भनेर मतदाताले भन्दा तिम्रो भोट फिर्ता लिएर जाऊ भन्छन्। सुनिल लम्सालले काम नगर्नेको खुट्टा भाँच्ने भन्छन्। भने खास प्रधानमन्त्रीको त्यो कोर टिम नै यस्तो हल्का अभिव्यक्ति, गैर जिम्मेवारी अभिव्यक्ति, नन पोलिटिकल बिहेभियर र क्यारेक्टर चाहिँ किन देखिँदैछ, अथवा यसलाई चाहिँ कसरी मूल्याङ्कन गर्नुपर्छ राजनीतिमा?
अब त्यो यस्तो एउटा राजनीतिक कल्चरबाट विकसित भएर उहाँहरू आउनुभएको होइन। उहाँहरूले एउटा नेतृत्वमा या राजनीतिक कर्मीमा एउटा राजनीतिक कल्चर हुन्छ, न्यूनतम राजनीतिक कल्चर। त्यो उहाँहरू जुन पृष्ठभूमिबाट आउनुभयो, जसरी उहाँहरू राजनीतिमा प्रवेश गर्नुभयो र उहाँ निर्वाचित पनि भएर आउनुभयो, मन्त्री पनि भइराख्नु भएको छ, उहाँले त्यो पार्टी संस्कार, एउटा राजनीतिक कल्चर कस्तो हुनुपर्छ, राज्य सञ्चालन गर्दाखेरिमा त्यसका कोड अफ कन्डक्टहरू हुन्छन्, त्यसका आचार संहिताहरू हुन्छन्, त्यही ढङ्गको आचरण र व्यवहार प्रदर्शन गर्नुपर्ने हुन्छ। यी कुराहरूमा उहाँहरूको जो इम्याच्योरिटी देखिएको छ त्यसैको प्रतिछाया हो, त्यही देखिएको मात्रै हो। उहाँहरूबाट त्योभन्दा बढी के एक्सपेक्टेसन गर्न सकिन्छ?
भनेको अब 20 वर्ष, 30 वर्ष, 40 वर्ष, कतिपयले त सिङ्गापुरको मोडलमा बालेन अगाडि बढ्छन्, ली क्वान युको जस्तो उनको स्ट्राटेजी छ, महाथिरको जस्तो छ भन्ने कोणबाट पनि व्याख्या गरेको सुनिन्थ्यो। आजकल त त्यस्ता आवाजहरू बन्द हुन थालिसकेको करिब देखिन्छ। रासोपाले र बालेनले यो देशलाई अझै 2-4 कार्यकाल अगाडि बढाउने त्यस्तो सम्भावना छ
त्यो रासपा, बालेन, रवि या कुनै अमुक व्यक्तिको प्रश्न भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले यहाँले भन्नुभएको जस्तै 20 वर्ष 30 वर्षमा 30 वर्ष एउटा शासन गर्ने,
होइन त? हेरौँ न, हाम्रो छिमेकी राष्ट्र पनि भारतको राजनीति कहाँ थियो, कुन अस्थिरता थियो, त्यहाँको राजनीतिक आर्थिक हैसियत जे थियो त्यो यसरी फड्को मारेर लिएर गए नरेन्द्र मोदीले। उनी त हेर्नुहोस् 10,
तर त्यहाँ एउटा दृष्टिकोण थियो, समग्र कम्प्रिहेन्सिभ एउटा दृष्टिकोण थियो। 10 वर्षमा कहाँ पुर्याउने, 5 वर्षमा के विकास हुने, अल्पकालीन विकासका लक्ष्यहरू के हुन्, दीर्घकालीन विकासका लक्ष्यहरू के हुन्।
त्यो त रासोपाको पनि देखिन्छ त। जस्तो 5 वर्षमा हाम्रो पर क्यापिटा इन्कम कहाँ पुर्याउने, हामी ग्लोबल स्ट्यान्डर्डमा कहाँ पुग्ने, सडक कति बनाउने भन्ने त्यो भिजन त छ नि त, छैन र?
तपाईँले यही हो, अहिले दुनियाँभरिमा एउटा पपुलिस्टहरूको एउटा चारित्रिक विशेषता के हो भने उसले नाराहरू देख्छ, सुन्दर नाराहरू दिन्छ, तर त्यो कसरी हासिल गर्ने हो, त्यो टार्गेटलाई उहाँले कसरी एचिभ गर्ने हो, संस्थागत सुधारहरू गर्नुपर्ने कहाँ हो, होइन, त्यसको जुन समस्याहरू छन् नेपाली समाजका आर्थिक राजनीतिक समस्याहरूलाई कहाँ साँचो अर्थमा चाहिँ समाधान गर्नुपर्ने हो, त्यसको उहाँहरूले भेउ पाउनुहुन्न। तर उहाँहरूले एउटा नारा दिनुहुन्छ, मनमोहक नाराहरू, यही नै पपुलिस्टहरूको एउटा चारित्रिक विशेषता हो। त्यसमा त्यो कसरी हासिल गर्ने हो, त्यो लक्ष्य हासिल गर्ने उहाँसँग ठोस मोडालिटी के हो, कुन प्रक्रियाबाट,
भनेको रासोपा अझै पनि लोकरिज्याइमा पपुलारिजममै छ।
त्यही नै हो उहाँहरूको।
अब अहिले प्रधानमन्त्रीदेखि मन्त्रीहरूको सचिवालयसम्मका प्रश्न उठ्छन्। योग्य र विज्ञ व्यक्तिहरूभन्दा पनि समकालीन साथीभाइहरू, चिया चौतारीमा हिजो सङ्गति गरेका व्यक्तिहरू सचिवालयमा भरिभराउ भए, मन्त्रालय र प्रधानमन्त्री कार्यालयमा भरिभराउ भए भन्छन्। इम्प्याक्टफुल सचिवालय देखिन्न।
सरस्वती हेर्दाखेरिमा अब उहाँले प्रधानमन्त्रीले कसरी सोचिराख्नु भएको छ, उहाँले योग्य ठानेर उहाँले लिनुभएको होला। अब एउटा भनाइ त एउटा योग्य शासकको परिचय भनेको उसको वरिपरि सल्लाहकार टिम लगायत उसका सहयोगीहरूको टिम कस्तो छ भन्ने कुराको आधारमा चाहिँ त्यो शासक योग्य हो या अयोग्य हो भन्ने छुट्याउन सकिन्छ भने चाहिँ मेकियावेलीले उतिकोलाई भनेको कुरा हो। अब एउटा शासकले आफू मात्रै होइन, आफ्नो वरिपरिको टिम पनि कसरी निर्माण गर्ने, टिमवर्क कसरी गर्ने भन्ने कुरा एउटा हेड अफ the executive प्रधानमन्त्रीले त्यो आफूले बुझ्ने कुरा हो। त्यसो भएको हुनाले अहिले यसो हेर्दाखेरिमा त्यति धेरै परिपक्वता देखिएन।
होला उहाँहरूसँग केही गरौँ भन्ने भावना होला, होइन, राष्ट्रका निम्ति केही योगदान गरौँ भन्ने होला, तर उहाँहरूको त्यो अनुभवका हिसाबले, उहाँहरूको गम्भीरताका हिसाबले, विषयको संवेदनशीलताका हिसाबले, उहाँहरूको जिम्मेवारीको दायित्वबोधका हिसाबले त्यो देखिएन।
यसरी बहस गर्दै गर्दा त्यो कमेन्टमा हरर कमेन्ट आएको देखिन्छ कि युट्युबमा अपलोड भइसकेपछि पत्रकारलाई पनि गाली हुन्छ, विश्लेषकलाई पनि गाली हुन्छ।
अहिले त
र त्यो गालीमा विशेष गरी के कुरा उठाइएको हुन्छ भने फेरि त्यो भावनालाई र त्यो भावलाई पनि प्रतिनिधित्व गर्न, सम्बोधन गर्न, त्यो आवाजलाई पनि सम्मान गर्न त फेरि जरुरी छ नि त उहाँहरूले गाली गरे पनि। यदि कांग्रेस एमाले माओवादीको सरकार हुन्थ्यो र 4-5 महिना सत्ता चल्थ्यो भने आजको यो 4-5 दिनसम्म, 4-5 महिनासम्म सत्ता चलाउँदै गर्दा मन्त्रीहरू भ्रष्टाचारले बोङ बोङती गनाइसकेका हुन्थे, डोङ डोङती गनाइसकेका हुन्थे। एटलिस्ट अहिले सरकारी रकमको दुरुपयोग गर्ने र भ्रष्टाचारले गनाएका मन्त्री त एटलिस्ट कोही पनि छैनन् नि, त्यसमा तिमीहरू किन एप्रिसिएट गर्दैनौ भनेर भन्छन्।
त्यतिमा मात्रै सन्तुष्ट हो भने, सन्तुष्ट हुनुपर्छ भन्ने हो भने त उहाँहरूको दाबी त्यो हो भने त त्यसलाई मान्न सकिएला। तर उहाँहरूले जुन जनादेश प्राप्त गर्नुभएको छ त्यो जनादेश के का निम्ति थियो? करिब 2/3 जनमतको, यो नेपाली इतिहासको दुर्लभ एउटा जनमत उहाँहरूले प्राप्त गर्ने, यति कुरामा चाहिँ सन्तोष आत्मरतिका निम्ति हो त? उहाँहरूले सेवा प्रवाहको स्थिति के छ? उहाँले भ्रष्टाचार नियन्त्रणमा कहाँ कहाँ चाहिँ सार्थक कदमहरू चाल्नुभयो? भ्रष्टाचार नियन्त्रण गर्ने भन्ने कुरा नारामा होइन, त्यसलाई साँचो अर्थमा
सो that अब यो टिमबाट जनअपेक्षा अनुरूप काम हुने सम्भावना छ कि अब यो यस्तै हुँदै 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 कुहिँदै बिग्रिँदै झर्ने हो सम्भावना छ?
सुधार गर्नुपर्छ, ठुलो ठुलो सुधार गर्नुपर्छ।
अब सभापति रवि
यदि सुधार गरिएन, उहाँहरूलाई त्यो छुटै छैन अब उहाँहरूले सुधार नगरेर।
लामिछानेले यदि सरकारले गरेन भने कान समाएर भए पनि गराउँछु भन्नुहुन्छ।
त्यो त उहाँ
संसदीय दलको नेता फेर्ने अधिकार पनि विधानले सभापति रवि लामिछानेलाई नै दिएको छ भनेपछि रवि लामिछानेले दबाब दिने अवस्था आउला कि त्यहाँ रवि लामिछानेले टिमै फेरिदिने अवस्था आउला त?
सरोजजी, मलाई यसलाई म अलिकति फरक कोणबाट यसलाई म भन्छु। जस्तो कथनी र करणीमा धेरै ठुलो अन्तर हुन्छ। उहाँहरूले भनिराख्नु भएको छ गराउँछु, सरकारलाई गराउँछु। तपाईँले एउटा राजनीतिक दिशा दिनुभयो भने बल्ल पो त्यो सरकारले गर्छ। के हो राजनीति, के गराउनुहुन्छ, सेवा प्रवाह कसरी गराउनुहुन्छ, जनतालाई चाहिँ एउटा तुरुन्तै चाहिँ परिणाम चाहिएको छ, त्यो कसरी गराउनुहुन्छ, तपाईँको त्यो दृष्टिकोण के हो, तपाईँले कुन प्रक्रियाबाट कुन विधिबाट जनताका अपेक्षाहरू हल गर्नुहुन्छ। त्यसो हुँदाखेरि मुख्य कुरा भनेको उहाँहरूको राजनीतिक दिशाको कुरा हो, राजनीतिक कार्यदिशाको कुरा हो। पार्टीले सरकारलाई गराउँछु भन्ने कुरा भनेको प्रधानमन्त्रीले पनि म गर्छु नै भन्नुभएको छ, तर गर्छु भन्नु र त्यो गरेर देखाउनुमा फरक छ। उहाँहरूको भित्रको जुन समस्या देखा परेको छ त्यसले चाहिँ कठिन छ।
त्यसो भए नेपाली राजनीतिको आशा के हो त? कसरी सोच्ने हो त? अब विद्रोह गरेर पुरानाहरूबाट भएन, हामी विकल्प बन्छौँ, जान्नेलाई छान्नुहोस्, हामी जान्ने हौँ, हामी इमान्दार पनि छौँ, हामी भ्रष्ट पनि होइनौँ भनेर आएको रासोपामा पनि अब आशा हराउँदै जाने, कांग्रेस एमाले माओवादीलाई त मतदाताले मत मार्फत मिल्काइदिएकै हुन्। अब मिल्काइदिए पनि लामो इतिहास भएका यी दलहरू आजको यो दिनसम्म आइपुग्दा परिवर्तनको कुनै गुन्जायस नदिने, रासोपा पनि नसम्हालिने, नथेगिने अवस्था हो भने नेपालको राजनीतिको अबको विकल्प चाहिँ के हो त?
एक प्रकारको असाधारण सङ्कटको स्थिति हो यो यहाँले अहिले बताउनु भएको विषयवस्तु भनेको। अब समाज निरन्तर गतिमा हुन्छ, समाजको विकास प्रक्रिया निरन्तर परिवर्तनशील हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले पुरानोको विकल्पको दाबी गर्दै आफूलाई एउटा करिब करिब 2/3 बहुमत उसले प्राप्त गर्यो, एउटा सफलता उसले प्राप्त गर्यो, तर साँचो अर्थको ऊ विकल्प बन्न सकेन। एउटा नयाँ पार्टी हुनु र विकल्प बन्नु भन्ने कुरा धेरै फरक कुरा हो। उहाँहरू नयाँ पार्टी बन्न सक्नुभयो, तर उहाँहरूले विकल्प दिन, वैकल्पिक राजनीतिलाई उहाँले व्यवहारिक आचरणमा देखाउन सक्नु भएन। त्यसो भएको हुँदाखेरिमा फेरि पनि विकल्पको सम्भावना कायम छ। उहाँहरूले गर्न सक्नु भएन भने एउटा तेस्रो विकल्प यो अनिवार्य बन्छ।
त्यो कहाँबाट आउला त? कोबाट आउला?
यहीँबाट आउँछ, जमिनबाटै आउँछ। यही हाम्रो अहिलेको सामाजिक, आर्थिक, राजनीतिक अन्तर्विरोधलाई समाधान गर्न सक्ने शक्ति यहीँबाट जन्मन्छ, जनताले नै जन्माउँछ।
अब एकचोटि स्थापित दलहरूतर्फ जाउँ न है। तपाईँ काङ्ग्रेसको राजनीतिलाई चाहिँ कसरी हेरिरहनु भएको छ? अब शेरबहादुर देउवाले विदेशबाट फर्केपछि हिन्दू राष्ट्रको कुरादेखि अदालतबाट आफूले वैधानिकता पाउनेसम्मको राजनीतिक लालसा बोकेको देखिन्छ। गगन थापा आफ्नै खाले राजनीतिक ढाँचामा अगाडि हिँडेका छन्, तर पार्टी एक किसिमले भन्ने हो भने अघोषित दुई फ्र्याक्चर छ। खास प्रतिपक्ष त त्यही कांग्रेस हो। कसरी मूल्याङ्कन गर्दै हुनुहुन्छ अहिले काङ्ग्रेसका गतिविधि राजनीतिलाई?
यो दुर्भाग्यपूर्ण कुरा हो। कांग्रेस जस्तो एउटा लामो इतिहास बोकेको एउटा लोकतान्त्रिक पार्टी जो आफ्नो पार्टीभित्रको आन्तरिक समस्याहरूको समाधानको निम्ति उसले अदालतको ढोका चहारिरहेको छ। एउटा लोकतान्त्रिक पार्टीले लोकतान्त्रिक प्रक्रिया मार्फत आफूभित्रको समस्याहरूलाई समाधान गर्न नसक्ने स्थिति भनेको यो दुर्भाग्यपूर्ण हो। त्यसो भएको हुनाले अब अदालतले एउटा निस्सा दिएको छ र अदालतको न्यायिक निरूपणको विषय पनि भनेको छ काङ्ग्रेसको आन्तरिक विवाद। त्यसो भएको हुँदाखेरिमा अब त्यो अदालतले जुन फैसला दिन्छ त्यो त एउटा पाटो रह्यो, तर काङ्ग्रेसभित्रको सङ्कट झन् गहिरिँदै गएको छ। जे गर्दा पनि अदालतले जुन निर्णय दिँदाखेरिमा पनि कांग्रेस एक रहने अवस्था देखिँदैन। किनभने मलाई लाग्छ गगन थापाले एउटा नयाँ कोसिस गर्नुभयो भने उहाँले पनि एउटा लोकतान्त्रिक आचरण प्रदर्शन गर्नुपर्थ्यो। पार्टीभित्रको समस्या समाधान गर्नको निम्ति उहाँहरूसँग पनि कैयौँ विकल्पहरू थिए। उहाँले उदार भएर एउटा पार्टीभित्र एउटा हार्दिकता उहाँले देखाउन सक्नुभएको भए सायद कांग्रेस पार्टी एक हुन सक्ने सम्भावना पनि थियो। गगन थापा पनि देखिएन।
अनि भनेको अब फेरि कांग्रेस विकल्प बन्ने, राष्ट्रिय जनमत निर्माण गर्ने, फेरि हिजोका कमी कमजोरीहरूलाई सुधार गरेर फेरि मेन स्ट्रिम पोलिटिकल पार्टी भएर रुलिङ गर्ने अवस्था बन्ने सम्भावना तपाईँ कम देख्नुहुन्छ?
त्यो सम्भावना अब छैन। हेर्नुहोस्, मैले अघि पनि भने चिजको विकास निरन्तर गतिमा हुन्छ। नयाँको विकल्प पुरानो बन्न सक्दैन, किनभने यो विज्ञानको नियम नै हो। उहाँहरू चाहिँ एक उहाँको औचित्य थियो कुनै बेला, उहाँहरूको काङ्ग्रेसको, एमालेको, अरू पुराना राजनीतिक माओवादीको उहाँहरूको ऐतिहासिक सान्दर्भिकता थियो, तर उहाँको त्यो ऐतिहासिक सान्दर्भिकता समाप्त भइसक्यो। जेनजी आन्दोलनलाई एउटा कटअफ लाइन मान्ने हो भने उहाँहरूले आफ्नो औचित्य गुमाइसक्नुभयो। त्यसो भएको हुँदाखेरिमा अब यदि नयाँ राष्ट्रिय स्वतन्त्र पार्टी यदि असफल भयो भने यसको विकल्प उहाँहरू बन्ने होइन, त्यो भनेको नयाँ जन्मन्छ र राष्ट्रिय स्वतन्त्र पार्टीलाई नयाँ अर्को कुनैले विस्थापित गर्छ।
अब हेर्नुहोस् त, अहिले रासोपाको यो शक्ति शासन गर्ने अवस्थासम्मको शक्ति आइपुग्न त उज्जवल थापाले संविधान जारी नहुँदैबाट विवेकी नागरिक भन्ने अभियान बोक्दै विवेकशील पार्टीसम्म ल्याइ पुर्याएका थिए। त्यो विवेकशील साझा बन्यो। यता बाबुराम भट्टराईले माओवादी छोडेर नयाँ शक्ति जन्माए, त्यसै गरी रविन्द्र मिश्रहरू आए। गर्दै गर्दै एउटा टिभीमा कार्यक्रम चलाइरहेको र टेलिभिजन को त्यति धेरै नीति तिथि र पत्रकारिताको तौर तरिका मूल्य मान्यतालाई कम स्वीकार गर्ने पपुलिस्ट राजनीतिमा आयो रवि समूह र बालेन मेयर बनेका थिए। ती बालेनको पनि एक किसिमको शक्ति थियो र मिसिएर आज यो तहको मत निर्माण भएको हो। अब त्यति सजिलो त फेरि छैन नि त विकल्पको राजनीति जन्मिन, हुर्किन, फेरि जनताले पत्याउन, त्यो वातावरण बन्न। अझै यहाँ त जेनजी आन्दोलन भइदिएर यो शक्तिको रूपमा आउने एउटा मौका बनेको हो। यदि जेनजी आन्दोलन नभइदिएको भए त रासोपा फेरि यसरी मेन स्ट्रिम पोलिटिकल पार्टी बनेर कहिले आउँथ्यो भन्ने त स्वाभाविक प्रश्न हो नि, होइन र?
तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीसँग कम्पेरिजन गरेर वैकल्पिक राजनीतिको सम्भावनालाई हामीले विश्लेषण गर्न हुँदैन। पहिलो कुरा, राष्ट्रिय स्वतन्त्र पार्टी साँचो वैकल्पिक धार, जसलाई हामी एन्टी करेन्ट धार भन्छौँ, त्यो चारित्रिक विशेषता बोकेको पार्टी होइन। त्यो एक उसले आइडियोलोजिकल्ली त्यसको प्रतिनिधित्व गर्दैन। यो एक पपुलिस्ट पार्टी हो। अहिले त पछिल्ला गतिविधिहरूलाई हेर्दाखेरिमा एक एनार्किस्ट पपुलिजममा चाहिँ उसको एक प्रकारको त्यो दिशातिर गइराखेको छ। त्यसो भएको हुनाले तपाईँले भनेको जस्तै वैकल्पिक राजनीतिको सम्भावनाहरू धेरै अघिदेखि, खास गरी 72 पछि संविधान निर्माण भइसकेपछि पुरानो इस्टाब्लिसमेन्टको विकल्पमा एउटा प्रयासहरू त्यो निरन्तर जारी छन्, अहिले पनि जारी छन् ती प्रयासहरू।
त्यसैले अहिलेको अवस्थामा झन् धेरै त्यसको महत्त्व बढेर गएको छ, मैले त्यसरी बुझ्छु।
अब को हो त त्यो फेस, को हो, सङ्गठन के हो, विचार के हो?
फेस भन्दैन, त्यसले विचारको एउटा प्रतिनिधित्व हो। मैले यहाँलाई भने एउटा पुरानो राजनीतिक ध्रुव, जो पुराना राजनीतिक शक्तिहरू एउटा त्यसमा पोलराइजेसन भएको छ, अर्को चाहिँ नयाँ शक्ति जसलाई हामीले रास्वपा भन्छौँ, जो सत्ताधारी शक्ति छ, एउटा त्यहाँ पोलराइजेसन भएको छ भने एउटा कहीँ न कहीँ त्यसको विकल्प मानिसहरू जो अहिले त्यो इस्टाब्लिसमेन्टभन्दा बाहिर छ त्यसले आफै जन्माउँछ। त्यो आवश्यकताले, ऐतिहासिक आवश्यकताले, मैले यहाँलाई भने नि कुनै पनि राजनीतिक पार्टीहरू तत्कालीन परिस्थितिका उपज हुन्, ऐतिहासिक आवश्यकताका उपज हुन्। तपाईँ कांग्रेस राष्ट्रिय स्वतन्त्र पार्टी कुन परिस्थितिमा जन्म भयो?
तपाईँले
राष्ट्रिय स्वतन्त्र पार्टी कहीँ न कहीँ नेपाली जनताले एउटा विकल्पको आवश्यकता महसुस गरिराखेका थिए। त्यही बेलामा एउटा रवि लामिछाने स्वयं एउटा चाहिँ पपुलर हुनुहुन्थ्यो, उहाँले चाहिँ आफूलाई पपुलर फेसको रूपमा अगाडि सार्नुभयो र त्यो वैकल्पिक राजनीतिको त्यो ग्राउन्डलाई उहाँले क्याप्चर गर्नुभयो। भएको यति नै हो। त्यसो भएको हुँदाखेरि यसको मतलब चाहिँ उहाँले टोटल वैकल्पिक राजनीति धारको नेतृत्व गरेको भन्ने अर्थ हुँदैन।
अब अर्को विकल्प जन्मिने र त्यो मेन स्ट्रिममा पुग्ने सम्भावना तपाईँ अब आगामी चुनावहरू नपुग्दै सम्भावना देख्नुहुन्छ?
यहाँ त तपाईँले यही अहिलेकी राजनीति, यही राजनीतिक तमासालाई यहाँले स्वीकार गरेर जानु पर्यो। यसमा यसैलाई स्वीकार छ जनतालाई भने त अब त्यसमा केही पनि भन्नु छैन। तर यो राजनीतिलाई बदल्नु छ भने कहीँ न कहीँ विकल्पको खोजीतिर जान्छन् जनता।
अब एमालेमा पनि ओलीलाई बदल्ने, ओलीको नेतृत्वले अब हुँदैन भन्ने बहस छ, तर जनमतबाट निकै पछारिएको अवस्थामा एक किसिमले भन्ने हो भने मतबाट अपमानित मनोविज्ञानमा एमाले छ। कस्तो पाउनुहुन्छ एमालेलाई?
एमाले भित्र त अब मलाई यो पछिल्लो चरणमा खासै दोस्रो पुस्ताका नेताहरू विष्णु पौडेल, शङ्कर पोखरेलहरूले ओलीलाई चुनौती दिइराख्नु भएको छ अहिले। तर ओलीलाई त्यो स्थानसम्म फेरि पुर्याउनमा, त्यो प्रोभोकेसन गर्नुमा, त्यो प्रोजेक्ट गर्नुमा उहाँहरूको सबैभन्दा ठुलो हात छ। उहाँहरूको एमाले पार्टी कस्तो बनेको थियो, एउटा आदेश पालक पल्टन जस्तो, ओलीको आदेश बिना त्यहाँ केही पनि नहुने स्थिति थियो। त्यो कसले बनाएको थियो?
उहाँहरूले नै बनाएको।
आखिर उहाँहरूले बनाएको हो। त्यसो भएको हुँदाखेरिमा मलाई के लाग्छ भने आखिर हिजो र आजमा अन्तर के भयो? यही निर्वाचनभन्दा पहिले 70 वर्षीय उमेर हदलाई संशोधन गरेर 72 वर्ष बनाउने उहाँहरूले नै, त्यसलाई उहाँहरूले नै एउटा ताली बजाएर त्यसलाई पारित गरेको होइन। अनि आज के त्यस्तो धेरै ठुलो उथलपुथल के भयो भन्दा यो कहीँ न कहीँ मलाई के लाग्छ भने नेकपा एमाले भित्रको पार्टी सञ्चालन सम्बन्धी जुन शैली छ, जो संस्कार छ, त्यही नै यसको निम्ति मुख्य जिम्मेवार हो।
अब प्रचण्ड नेतृत्वको नेकपा एमालेसँग मिल्यो भने आजै टाँसिन इच्छा गरेको छ। यो अब आफ्नो राजनीतिक अस्तित्वले बचाउन सक्छ?
मूल कुरा भनेको नेपालको राजनीतिलाई दिशाबोध गर्ने कुरा हो। उहाँहरूले नेपालको राजनीतिलाई दिशाबोध गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, कुरा त्यति मात्रै हो। यो दुईटा पार्टी मिलुन्, चारवटा पार्टी मिलुन्, त्यसले खासै अर्थ राख्दैन।
तर नेपालमा एउटा वामपन्थी जनमत त छ नि त, त्यसलाई यदि पुनर्जागरण पुनर्संरचना गर्ने हो, नेतृत्व नीति सही समात्ने हो, बदल्ने हो भने त
कुनै पनि जनमत स्थायी हुँदैन भन्ने कुरा यही निर्वाचनले देखाइसक्यो। वामपन्थी जनमत पनि त्यो स्थायी होइन। नेपाली जनताका आकांक्षाहरू बदलिएका छन्, समय बदलिएको छ, अपेक्षाहरू बदलिएका छन्,
कुनै समयको त्यो विकल्पको आशा बनेको थियो।
आशा बनेको थियो, त्यति मात्रै हो जम्मा जम्मी।
तर तपाईँले जसरी नेपाली पोलिटिक्सलाई आज एनालाइसिस गरिरहनु भएको छ नि, कतै यो निराशाको मत अथवा निराशाको भावना राजातर्फ जाने र ढल्किने सम्भावना त छैन?
यो निराशाको यो ऐतिहासिक आवश्यकता हो। हेर्नुहोस्, समाज विकास प्रक्रिया भनेको निरन्तर अग्रगतिमा हुन्छ। त्यसो हुँदाखेरि विकल्पहीन भन्ने कहीँ पनि हुँदैन। त्यसो हुँदाखेरि यो खतरा यहाँले भन्नुभएको त्यो पनि हुनसक्छ। यदि जनताले चाहिँ साँचो एउटा प्रगतिशील विकल्पतर्फ जनताहरू गएनन् भने राजातर्फ जान्छ। जस्तो एउटा साँचो विकल्प, भरपर्दो विकल्प नहुँदा जसरी राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो मैदान क्याप्चर गर्यो, त्यो राजाले नगर्ला भन्न सकिँदैन।
त्यो राजाले नगर्लान् भन्न सकिन्न।
त्यसो हुँदाखेरिमा नेपाली जनताले नेपाली समाजको वास्तविक यथार्थता के हो र यसको ऐतिहासिक आवश्यकता के हो र एकपटक नेपाली जनताले पुनर्विचार गर्नुपर्छ।
अब अन्तिममा नेपाली राजनीतिभित्र जति पनि सङ्कट छन् त्यो मध्ये सबैभन्दा माथिल्लो तहको सङ्कट चाहिँ भू राजनीतिक सङ्कट हो भनेर कतिपयले व्याख्या गरेको सुनिन्छ। चाहे त्यो दल मिल्नेदेखि फुट्नेसम्म, सरकार ढल्नेदेखि बन्नेसम्मका कुराहरू भूराजनीतिसँग नेपाललाई जोडेर हेर्ने गरिन्छ। अहिले भारत, चीन र अमेरिकाको नेपाल प्राथमिकता फरक फरक कोणबाट देखिन्छ। अहिले अमेरिकी आँखाबाट भारतले विश्लेषण गरेको पनि देखिन्न र भारतीय आँखाबाट चीनले हेरेको पनि देखिन्न, आफैका आफ्ना प्राथमिकता तिनटैको देखिन्छ। यो सरकारसँग जोडिएर चीनसँगका केही विषयहरू आएका छन्, टिओबीदेखि दलाई लामासम्मका कुरा। भारतीय सीमा क्षेत्रमा धार्मिक द्वन्द्वका कुराहरू उत्पन्न भइरहेको देखिन्छ। अमेरिकासँग जोडिएका प्रश्न त जेनजी आन्दोलन, सुशीला नेतृत्वको सरकार र अहिले बालेन नेतृत्वको सरकारसँग जोडिएर घनीभूत रूपमा आइ नै रहेका छन्। यो अवस्थामा खास हामी जियो स्ट्राटेजिक हिसाबले खास कहाँ छौँ, के छौँ, के भइरहेको छ, मान्छेहरूले देखाइरहेको यो डर त्रास मात्रै हो कि साँच्चै हामी थप संवेदनशील बन्दै गइराखेका छौँ?
बदलिएको विश्व भूराजनीतिमा नेपालको रणनैतिक महत्त्व बढेर गएको छ, सर्वाधिक बढेर गएको छ। त्यसो हुँदाखेरिमा हामीले यो भूराजनीतिक बढेको भूराजनीतिक महत्त्वलाई सही ढङ्गले सन्तुलित गर्न सकेनौँ र यसलाई कुशलतापूर्वक व्यवस्थापन गर्न सकेनौँ भने नेपाल एक असाधारण सङ्कटको दिशातिर जाने खतरा छ। त्यसो हुँदाखेरिमा हाम्रा हित र प्राथमिकताहरूलाई केन्द्रमा राखेर हामीले विदेश नीति सञ्चालन गर्ने, आफ्नो कूटनीति सञ्चालन गर्ने एउटा बाध्यात्मक परिस्थितिमा छौँ। त्यसो भएको हुनाले सरकारले कति संवेदनशील छ सरकार त्यो त म जान्दिनँ, तर जुन परिस्थितिमा यहाँले भन्नुभएको छ जस्ता तस्बिरहरू देखा परेका छन्, जस्ता सिम्टमहरू देखा परिरहेका छन्, यसले यदि सरकार गम्भीर नहुने हो र आफ्नो विदेश नीति सञ्चालनमा जुन प्रकारको एउटा विचलन देखा परेको छ त्यसलाई करेक्सन नगर्ने हो भने मुलुक चाहिँ एउटा अर्को भूराजनीतिक एउटा जन्चरमा फस्ने सम्भावना रहन्छ।
हस्, कार्यक्रममा सहभागी भइदिनु भयो, महत्त्वपूर्ण विचार प्रकट गर्नुभयो। थप श्रृङ्खलामा थप संवाद गर्नेछौँ। म आभार व्यक्त गर्छु।
ल, धन्यवाद, धेरै धेरै।
धन्यवाद, नमस्कार। दर्शकवृन्द, आजका लागि निर्धारित समय सकियो। हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्ते।